देखाएर मरेको छोरी मसान जोडिनी जोडिनीसँग मसान छोरीहरू मरे। त्यो बोक्सी भनेको एउटा अन्धविश्वास कुरो हो, मैले मान्दैन। यो अन्धविश्वास कुरो बोक्सी हुँदै हुन्नन्। त्यो एउटा भ्याम हो, एउटा शङ्काधारी पनि हो। त्यो जसले शङ्का गर्छ त्यो क्यार गर्छ, त्यसले बोक्सी भने आरोप लगाएको कुरो मात्र हो। मैले जन्डेसको प्यारलेसले हानेको, छारे रोगको र अरू बाँझोपन बालबच्चाहरू नभएको महिलाहरूलाई पुरुषलाई कुनै बोटीहरू 122 बोटीहरू धुबाएर बाँध्ने छु, त्यसपछि बालबच्चाहरू हुन्छन्। यो मेरो धामी, यो धामीको हो।
हजुर।
लमा आँखा अस्पताल सरहरूले हाम्रो गाउँपालिका सुनिल स्मृति गाउँपालिकामा 2077 साल 9 महिना 3 गते उहाँहरूले तालिम दिनुभयो। तालिम दिएपछि हाम्रो धामी झाँक्री बारेमा धेरै कुरोहरू बोटी सम्बन्धी अनि झारफुक सम्बन्धी उहाँहरूले तालिम दिनुभयो। यो हाम्रो यो मानव अधिकार सचेतन होरेक रोल्पाले दिनुभएको यो हाम्रो स्कुल नमुना बाल विकास केन्द्रको धन्यवाद पत्र, हाम्रो राम्रो काम गर्दै गएको हुनाले धन्यवाद पत्रहरू दिनुभयो हाम्रो विद्यालयको शिक्षकहरूले।
हजुर।
यो 10+2 12को क्लियर भएको सर्टिफिकेट हो यो। यो तिनवटै हाम्रो स्कुलको सर्टिफिकेट हो। यो एसएलसीको सर्टिफिकेट हो। यो फेरि तालिम प्राप्तको सर्टिफिकेट हो। शैक्षिक सामग्री निर्माण सम्बन्धी तालिम प्रमाणपत्र जिल्ला शिक्षा कार्यालय रोल्पा लिगुङबाट उपलब्ध भएको हो। भेरुवा छोरी मरेको मसान सिउरीहरू मुइमारे ढाका मरेको मरेको मसान सिउरीहरू मुइमारे काँक्रो काँस लाएर मरेको मसान सिउरीहरू मुइमारे मेरो गुरु बाचा बाचा मेरो बाचा नडरी महादेव बाचा।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति 1 यो घोडागाउँ नजिकै भलबाङ भन्ने स्थानमा चाहिँ धामीको गुरु हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ र विभिन्न बिरामीहरूलाई चाहिँ उहाँले ठिक बनाएको भन्ने डाटा नै राख्नुभएको छ। करिब 1450 जति बिरामीलाई चाहिँ ठिक गराएको भन्ने चाहिँ उहाँले बताउनु भएको थियो र यस विषयमा हामी कुराकानी गर्नेछौँ। अहिलेको यो 21औँ शताब्दीमा धामी झाँक्रीको विश्वास गर्ने पनि हुनुहुन्छ, नगर्ने पनि हुनुहुन्छ। धामीले गरेको डाक्टरले गर्न सक्दैन, डाक्टरले नगरेको धामी झाँक्रीले गर्न सक्छन् भन्ने पनि अहिले विश्वास गर्नुहुन्छ। के हो त वास्तविकता, हामी बुझ्ने प्रयास गर्नेछौँ। सुरुमा हजुरको नाम भन्नुहोस् त।
मेरो नाम भन्दा प्रेमबहादुर घरती मगर।
प्रेमबहादुर घरती।
हजुर, प्रेमबहादुर घरती मगर।
यो धामी मात्रै भन्छन् तपाईँलाई?
हजुर, धामी मूल धामी।
मूल धामी। मूल धामी। कति वर्ष भयो तपाईँ यो मूल धामीको अनुभव भनौँ न, यो मूल धामी भएको चाहिँ कति भयो समय?
यो मूल धामी म भएको अवधि अहिले 2063 साल 7 महिना कार्तिकको 12 गते आइतबार सप्तमी तिथि दिन म यो हाम्रो सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 1 घोडागाउँ पञ्चीको थानी मण्डलीका हाम्रो कालसिद्ध भन्ने एउटा हाम्रो कालसिद्धको डाङ्गरले छोएर मैले देउताहरू उहाँ छोड्नुभयो र म थली पसेँ। थली पसेपछि हाम्रो 2063 साल 7 महिना कार्तिकको 13 गते अष्टमीको सप्तमीको जान हुन्छ, अष्टमीको भोग पर्छ हाम्रो। म सप्तमीको थलो बसेँ। मेरो हाम्रो डाङ्गर कालसिद्धको डाङ्गर देउता हुनुहुन्छ मेरो। उहाँ पछि अहिले म 16 वर्ष पुगेर 17मा लाग्यो। यो आउने यो कार्तिकको 17मा पुग्छ।
तपाईँ मूल धामी हुनुभयो, अब तपाईँ पछिका भनौँ न तपाईँले सिकाउने धामी पनि हुनुहुन्छ होला होइन? तपाईँले सिकाएका धामी भनौँ न, कतिजना हुनुहुन्छ उहाँहरू?
अब मेरो मुनिदेखिबाट चेलाको चेलाहरू शिष्यहरू त धेरै धेरै नै छन्।
हजुर
र यो क्लियर भनेको त मेरो मैटु धामी पद हस्तान्तरण गरेको रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 1 थलवीर घरती हुनुहुन्छ मेरो चेला शिष्य।
हजुर हजुर
उहाँले सबै मैले सबै सिकाइसकेको छु।
हजुर
575 जडीबुटीको मैले सिपलाहरू दिइसकेको छु। प्लस त्यसमा ज्ञान विद्याहरू पनि दिइसकेको छु।
हजुर
उहाँले नि मैले यो मैटु धामीको पद हस्तान्तरण गरेको छु। मलाई कुनै समस्याहरू शरीरमा कुनै समस्या आइपरेमा मेरो म को कार्यभार उहाँले सम्हाल्नुहुनेछ भनेर त्यसरी नै मैले हस्तान्तरण गरेको हो।
हजुर।
मैटु धामीको पद उहाँले दिएको छु। अहिले उहाँ
अनि जस्तो हजुरले चाहिँ कस्ता कस्ता बिरामी, विशेष गरी कस्ता कस्ता बिरामीहरूलाई ठिक गर्नुहुन्छ जडीबुटीको माध्यमबाट अथवा तपाईँकै भनौँ न के के भन्छन् मन्तरले कसरी?
झारफुकबाट झारफुक गरेर यो खास गरेर मैले हेर्छु, हेरेर मैले जन्मचिता हेर्छु, म जन्ममितिहरू हेर्छु, आफू जन्मेको साल, महिना, गते, बार, घडीपलाहरू हेर्छु। कति घडीपलीमा जन्मिनु भएको छ त्यो हुनुपर्छ। मैले फोनद्वारा पनि मैले हेरिदिन्छु। हेरेर ग्रह दशाहरू हेर्छु। प्लस त्यसमा कुनै लय लगत छन् भने त्यसमा हेरिदिन्छु। लय लगत छन् मैले यतिबाट यहीँबाट मैले गरेर क्लियर हुन्छ। यदि भएन छ त्यो कुनै अङ्ग रोगहरू छन् भने तुरन्त मैले रिफर गरिदिन्छु, सल्लाह सुझाव दिन्छु, फलाना ठाउँमा जानुस् भनेर रिफर गरिदिन्छु।
डाक्टर कहाँ लाने भनेर तपाईँले जानकारी दिनुहुन्छ।
हजुर दिन्छु मैले, हजुर जानकारी दिन्छु, सल्लाह सुझाव गरेर म रिफर तुरन्त पठाइदिन्छु मैले।
धेरै बुढा पुरानाले चाहिँ यो झाँक्री धामीमा बढी विश्वास गर्नुहुन्थ्यो, अहिले चाहिँ विश्वास गर्नुहुन्न।
हजुर
विश्वास नगर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ?
यो र खास गरेर मै पनि गरेन, किनकि मैले पनि 10 वर्ष मैले जनस्वास्थ्यतिर यो हाम्रो स्वास्थ्य सम्बन्धीमा 10 वर्ष मैले कार्य सहयोगी पियोन पदमा रहेर मैले काम गरेँ हुनाले मलाई सम्पूर्ण अनुभव छ यिनी कुरोमा। इन्जेक्सन लाने, अपरेसन चिरफार गर्ने, टाँका लाने, यिनी सबै अनुभव छ। औषधिहरू मैले सबै चिन्छु। त्यही पनि यो झारफुकमा मैले अलि अन्धविश्वास मान्छु। त्यही पनि आफ्नो देउताले छोया हुनाले मैले यसो हेर्दाखेरि लै लगत छन् भने कोही झेसमेसले भेटाएको छन् भने भोट भोटेनहरूले भेटाएको छन् भने यसो हेर्छु, हेरेर चिनिहाल्छु मैले। 1456 जना बिरामीहरूको डाटाहरू मैले सङ्कलन गरेको छु। किनकि उहाँहरूले पछि हामी यो हाम्रो त्योभन्दा पहिले त मैले धेरै दुःख हुन्थ्यो, लाइन लाग्न पर्थ्यो, मैले खानै नखाने भोकै, अब कहिले खाना नखाने, भोक्ने खाना पाइन्न, त्यहाँ समयमा खाना पाइन्नथ्यो, समयमा सुत्नु पाइन्नथ्यो। त्यो त्यस्तो घोइचो हेर हुन्थ्यो, नम्बर बाई नम्बर म चेक गर्थेँ, हेर्थेँ, झारफुक गर्ने घोइचो हुन्थ्यो। जब उहाँहरूले लमाई आँखा अस्पताल सरहरूले 10 जना धामी 10 जना झाँक्रीको तालिम लिएर दिनुभयो। हाम्रो सुनिल स्मृति गाउँपालिकामा उहाँहरूले गाउँपालिका अध्यक्ष हाम्रो उहाँका आँखा सम्बन्धका हाम्रो लमाई आँखा अस्पतालबाट सम्पूर्ण सरहरू आउनुभएको थियो, प्रशिक्षक सरहरू उहाँहरू आउनुभयो। हामी सबै बस्यौँ। 2077 साल 9 महिना 3 गतेको दिन उहाँ हामी सबै बस्यौँ। उहाँहरूले मिटिङ गर्नुभयो, उहाँले सिकाउनु भयो, केही कुराहरू हामीबाट पनि उहाँले सिक्नुभयो, प्रशिक्षक सरहरू पनि सिक्नुभयो। उहाँहरूबाट पनि हामीहरूले धेरै ज्ञानहरू हासिल गऱ्यौँ। गरेपछि मैले उहाँले आफ्नो आफ्नो अन्तर्क्रियाहरू राख्ने थियो, धामी झाँक्रीमा अन्तर्क्रिया राख्ने क्रममा मैले भने, मैले जन्डेसको प्यारलेस लानेको, छारे रोगको हाम्रो गाउँघरमा पुल गरे भन्छ, चौरफाइ भन्छौँ, त्यसलाई छारे रोग भन्छ, त्यस सम्बन्धी र अरू बाँझोपन बालबच्चाहरू नभएको महिलाहरूलाई पुरुषलाई कुनै बोटीहरू 122 बोटीहरू धुबाएर बाँधिदिन्छु। त्यसपछि बालबच्चाहरू हुन्छन्। त्यस्ता अरू औलाने बौलानेहरू त्यस्ता रोगहरूले मैले बोटीहरूबाट पनि अथवा पहिला हेर्छु, हेरेर कुनै लगत छ भने झारफुक गरिदिन्छु। त्यस पछाडि बोटीहरू जडीबुटीहरू धुवाएर लगाइदिएपछि त्यो धेरै बिरामीहरू नै मैले क्लियर गरेको छु। र यदि तिनी क्लियर भएर फेरि डरेर आएछन् भने मैले तुरन्तै रिफर गर्छु। मैले यहाँ भर्नामा गरिनँ, मैले जो नयाँ भर्ना मात्र हो। यो मेरो शिष्य हुनुहुन्छ, उहाँको नाम हो थलिबेर घरती मगर। उहाँ 81 उहाँको अलि मदिरा पान सेवन गर्नुहुन्थ्यो। उहाँको 81 उहाँको बिहोस हुनुभएछ र म जानकारी पाएँ। मैले यहाँ जानकारी पाएपछि फोन आयो, फोन आएपछि मैले हेरेँ, हेरेर लैलकहरू तिनी यताबाट यहाँबाट गरेपछि उहाँहरू होसमा आउनुभयो र अहिले उहाँ एकदम राम्रो क्लियर हुनुहुन्छ।
भनेपछि तपाईँले फोनबाटै बताइदिनु भयो, यस्तो यस्तो गर्नुहोस् भनेर बताइदिनु भयो।
हजुर, फोनबाट मैले क्लियर गरिदिन्छु। हजुर हजुर हजुर,
तपाईँले सिकाएको धामी नै बिरामी हुनुभयो।
स्वयं मैले दिएको ज्ञान विद्या 575 जडीबुटीहरू सिकाएको छु। हरेक ज्ञान विद्याहरू सिकाएको मेरै मैटु धामी पद हस्तान्तरण गरेको पद दिएको धामी त्यस्तो 81 बिमार पर्नुभयो।
एकदम बेहोस भएर भएको मैले जानकारी पाएँ। राति आज रातको 11 बजेर 47 मिनट गएको थियो। मैले घडी हेर्दाखेरि त्यो उसमा डाटामा पनि राखेको छु, 11 बजेर 47 मिनटको डाटा सङ्कलन गरिरहेको छु, त्यसमा मिनट सिन सबै राखिदिएको छु। पछि मैले यहाँबाट सब गरेँ, गरिसकेपछि पछि फोन चलाएँ, म रातभर सुकिनँ, उहाँ क्लियर नहुँदासम्म म सुतिनँ। फोन गरेँ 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 गरेपछि उहाँ क्लियर हुनुभयो। क्लियर भएपछि बोल्ने चाल्ने भएपछि म निद लगाएर सुतेको त्यो भएर मैले अब उहाँहरूले जति बिरामीहरू आउनुहुन्छ फोनबाट गर्दा पनि मैले यहीँबाट नै क्लियर गरिदिन्छु। धेरै भाग मैले बिरामीहरू फोनबाट मैले क्लियर गरेको छु। अब उहाँले
अब फोन सम्पर्क गर्नु पर्यो भने तपाईँले आफ्नो सम्पर्क नम्बर पनि छोड्नु होला।
मेरो मोबाइल नम्बर छ, नमस्तेको नम्बर 9866744791 हो। एनसेलको नम्बर छ 9809823679 9। यो दुईटै नम्बरबाट मैले कन्ट्याक्ट गरेर यी नम्बरबाट मलाई उहाँहरूले पुराना पुराना मान्छेहरूले ल्याइसक्नु भएको छ। यदि नभएको नयाँ कुनै समस्या पाएका समस्या शरीरमा समस्या भएका बिरामी हुनुहुन्छ भने यी मेरो नम्बरबाट दुवै नम्बरबाट मसँग कन्ट्याक्ट गर्नुहोस्। मसँग जन्ममिति दिनुहोस्, नाम दिनुहोस्, जन्ममिति घडीपल्ला दिनुहोस्। मैले लै लगत छ भने यतैबाट म ठिक गरिदिन्छु। यदि हेर्छु, हेरेर कुनै अङ्ग रोग छ भने तुरन्तै म रिफर गरिदिन्छु, म सल्लाह सुझाव दिन्छु, तुरन्तै पठाइदिन्छु। धेरै समस्या छ भने बुटवलमा पठाइदिन्छु। अलि सामान्य समस्या छ भने घोराई राप्ती प्रतिष्ठान, गोर्खाहरू, यहाँ गोर्खा हस्पिटल कलेजहरू त्यहाँ त्यसमा पठाइदिन्छु। अब योभन्दा पहिले दुईजना थिए छारे रोगको, मैले क्लियर पारेँ, 12 वर्षसम्म क्लियर भयो। पछि डोरेर तिनी बिरामी आए। यहाँ आएपछि मैले घोराई प्रतिष्ठान राप्ती कलेजमा उहाँले फोन गरे, सरहरूले पठाएर म तुरन्तै उहाँ रिफर गरेँ। रिफर गरेपछि उहाँ अहिले राम्रो क्लियर भएर पढ्ने विद्यार्थी हो, अहिले 10 क्लासमा पढ्नुहुन्छ। उहाँ महिला हुनुहुन्छ, बिना मोरा भन्ने, उहाँ अहिले क्लियर हुनुहुन्छ छारे रोग सम्बन्धी।
अब जस्तो अहिलेको यो के छ भनेपछि धेरैले चाहिँ अब यो भनिन्छ नि त, बोक्सीहरू धामी झाँक्रीले चाहिँ बोक्सी लागेको, यो छल गरेको, नजर लागेको भन्ने भन्नुहुन्छ नि धेरै बिरामीहरूले।
हजुर हजुर।
अब बोक्सीहरू तपाईँहरूले बोक्सी लागेको, नजर लागेको भन्ने हुन्छ नि, त्यसको उपचार चाहिँ कतिको हुन्छ?
त्यो बोक्सी भनेको एउटा अन्धविश्वास कुरो हो, मैले मान्दैन।
हजुर
यो अन्धविश्वास कुरो बोक्सी हुँदै हुन्नन्।
हजुर
त्यो एउटा भ्याम हो, एउटा शङ्काधारी पनि हो।
हजुर
त्यो जसले शङ्का गर्छ त्यो क्यार गर्छ, त्यसले बोक्सी भने आरोप लगाएको कुरो मात्र हो। त्यो बोक्सी त्यो पटक्कै हुन्न। नजर भन्ने कुरो त हो, त्यो कसैले खाएको देखायो भने सानो जो आत्मा सानो छ, मन दिल भएको मान्छेले यसो हेऱ्यो भने ओहो त्यो त्यसले खान लाग्छ, त्यो मैले खाना पाएँ कस्तो हुँदो भनेर त्यो गर्छ भने त्यो त्यसको नजर लाग्छ। त्यो हो, मैले त्यो विश्वास मान्छु। त्यो बोक्सी बोक्सा भन्ने कुरो मैले अन्धविश्वास कुरो, मैले यो पुरानो रूढिवादी कुरो मैले यो पटक्कै मान्दिनँ। मैले यो छैन यो बोक्सी।
जस्तो तपाईँ कहाँ पनि बोक्सी लाग्यो अथवा मलाई चाहिँ यस्तो यस्तो भएको छ भनेर बिरामीहरू आउनुहुन्छ कि आउनुहुन्न, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब आउँछन् त अब मसँग यस्तो कसैले कतै कतै हारेर जानेछन्, फल्ना फल्ना यस्तो बोक्सीहरूले बनाएछन् भन्ने कुरो गर्छन्। त्यो कुरो फेरि यहाँ भन्छन्, होइन हजुर यो बोक्सी सोक्सी होइन, यो अन्धविश्वास कुरो हो। अब खास गरेर बोक्सी होइन, नजर हो। नजर सानो दिल आत्मा मन भएको मान्छेले यसो हेऱ्यो भने त्यो त्यसको त्यो लाग्न सक्छ, यो मैले मान्छु। त्यो बोक्सी बोक्सा भन्ने कुरो यो होइन, यो भरम मात्र हो, यो भ्याम गरे हो, यो होइन, यो चाहिँ छँदै छैन भन्ने कुरो मैले यस्तो सल्लाह सुझाव दिन्छु। र बुनु तुरन्तै औषधि औषधितिर लाग्नुहोस्, तातो पानी उमालेर खानु, लहरे गुर्जोहरू यिनी राखेर उमालेर खाने गर्नुहोस्, चिसो पानी कुनै हालतमा नखानुहोस् भन्ने एउटा सल्लाह सुझाव दिइरहेको छु मैले।
जस्तो अब तपाईँ मुल धामी हुनुभयो, अब तपाईँ बाहेक तपाईँले जानेका कुराहरू अरू अन्य तपाईँ अरूलाई पनि त सिकाउनु भएको छ होला होइन?
हजुर हजुर।
तपाईँले सिकाएका धामीहरू चाहिँ कति हुनुहुन्छ?
अब मैले सिकाएको धामी क्लियर भनेको एउटा हिरुन्टीगढी गाउँपालिकाको वार्ड नम्बर 1 हाम्रो थलिबीर घरती भन्ने मेरो एकदम प्रिन्ट आत्मादेखि प्रिन्ट मूल धामी मैटु धामीको पद हस्तान्तरण गरेको उहाँ हो। मेरो शिष्य भनेको चेला भनेको उहाँ हो। किनकि उहाँले सम्पूर्ण धेरै मैले ज्ञान विद्याहरू पनि दिएको छु, जडीबुटी बुटीहरू सम्बन्धी मैले धेरै मैले उहाँलाई सिकाइसकेको छु। त्यसमाथि अरू यतातिर छन् खमिलहरू छन्, खमिल कुनापानीमा हुनुहुन्छ एकजना 65 लगभग 70 वर्षको हुनुहुन्छ, उहाँ पनि हाम्रो बुवा भन्छु मैले। उहाँको शुभ नाम मानबहादुर केसी हो।
उहाँ खत्री हुनुहुन्छ, उहाँ बुढो हुनुहुन्छ। उहाँले पनि धेरै विद्याहरू बोटीहरू मैले सिकाइसकेको छु। उहाँले पनि लग्नु भएको छ। कुनै समस्या परेपछि उहाँले नसके खण्डमा मलाई फोन गर्नुहुन्छ, बिरामीको डाटा सङ्कलन जन्ममितिहरू नामहरू दिनुहुन्छ, म यतैबाट ठिक गरिदिन्छु। र त्यस पछाडि एउटा हुनुहुन्छ गुरुङखोला सिराना गुरुङखोला भन्ने हुनुहुन्छ, कुइराले भन्ने ठाउँ हो। मेरो जेठो बुवाको छोरो भाइ हो। मैले थली पसाले अहिले 3 वर्ष त्यति भयो उहाँ यो थलीमा पसेको मेरो भाइ। त्यो भाइले म धेरै भिडियोहरू दिएको छु, बोटीहरू सिकाइदिएको छु, त्यो भाइले नै गर्छ।
कहिलेकाहीँ यो मान्छेलाई तर्साएको भन्छन् नि, एकदम डराएको र सातो गएको, सातो गइसकेपछि चाहिँ झाँक्री धामीले पनि बनाएको भन्ने धेरै हामीले सुन्छौँ होइन?
हजुर, सुन्छु। हजुर।
वास्तवमा साँच्चीकै भूत हुन्छ कि भूतले तर्साएको भन्ने पत्ता लगाउनुहुन्छ कि तपाईँहरूले त्यो जुन बिरामी हुनुहुन्छ नि सातो गएको अथवा तर्सिएको भन्ने, उहाँहरू बिरामीले भनेअनुसार तपाईँले उपचार गर्नुहुन्छ, साँच्चीकै भूतले नै तर्साएको हुन्छ त्यहाँनिर चाहिँ भूत हुन्छ कि हुँदैन होला?
हजुर हजुर। यो भूत भन्ने कुरो त खास गरेर मैले अलि मान्दैन। के हो भनेपछि तर्साएको झसिङ गर्दाखेरि त्यो आफूले हिँड्दाखेरि रातमा हिँड्दाखेरि यति फल्ना ठाउँमा केही अब डराइदिन्छ कि भनेर आफू हिँड्दै गएको छ भने आफ्नो पुरुषले त्यो झसिङ झसिङ गरेर आफ्नो पुरुषले पनि डराइदिन्छ। त्यो यो भ्याम गरेपछि है, यति फल्ना ठाउँमा यस्तो चिज छ, यस्तो चिज छ भनेर गएपछि सोच्दै सोच्दै गएको छ भने केही अलिकति केही देखा जस्तै देखिन्छ, केही काठोहरू केही होला, त्यो त्यसो झसिङ गऱ्यो भने त्यो अब साटो गयो भन्ने हो। साटो झस्को भनिन्छ, झस्को भन्यो त्यो कान फुक्दिने पुरानो हाम्रो गुरुहरूले सिकाएको हुन्छ बच्चा। पुनः झस्केको साटो घरमा मामु भनेर त्यो पानीहरू एक गिलास पानी ल्याएर फुकेपछि त्यो झस्किन छोड्छ। त्यो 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 गरिन्छ हाम्रो गुरुहरूले भन्नुभएको हो। मैले 5 क्लासमा पढ्दा पनि मैले हाम्रो एउटा गाउँमा हुनुहुन्थ्यो दिलेपुन भन्ने हाम्रो बुढा हुनुहुन्थ्यो, मेरो माउली बाजे हुनुहुन्थ्यो। उहाँले यस्तै कोटीबोटी गर्नुहुन्थ्यो, जहाँ धामी त हुनुहुन्न थियो, झारफुक गर्ने, अहिले मैले हेर्ने त्यो गर्नुहुन्थ्यो। उहाँसँग पढ्ने, 5मा पढ्ने, त्यो उहाँसँग अलिअलि सिकेँ, बोटीहरू सिकेँ, ज्ञान विद्याहरू सिकेँ, यस्तै कान फुक्ने, झस्काएको साटो गएको कान फुक्नेहरू बोलाउनेहरू सिकेँ। त्यहाँ उहाँसँग सिकिसकेपछि 10मा गएँ, रोल्पा लिबाङ लिबाङबाट मैले एसएलसी दिएँ 47 सालमा। एसएलसी दिएपछि रिजल्ट ननिस्केपछि कछापुर घुम्न जानु पऱ्यो भनेर इन्डियातिर गएँ म। इन्डियातिर जाँदाखेरि एकजना हाम्रो लमजुङ बेसुर भोटे ओडार भन्ने उहाँ हुनुहुन्थ्यो, कुलबहादुर परिवार भन्ने उहाँ एउटा बुवाले भेटाए। उहाँसँग उहाँ झाँक्री हुनुहुन्छ, नेपाल टप झाँक्री हुनुहुन्छ। उहाँ परे टेलिभिजन सबैमा देखिनुहुन्थ्यो, पुरै भाँडाहरू थियो। उहाँ पनि उहाँको छोरा उहीँ कछापुरमा व्यापारीहरूको खाना बनाउनेमा हुनुहुन्थ्यो। उहाँ र मसँग थियौँ। त्यस भएर उहाँ पनि उहीँ जानुभएको थियो छोरा आउन। त्यही भएर उहाँले मैले अलि चासो गर्न खोजेँ। मैले के भने उहाँसँग भनेपछि म एसएलसी दिएर रिजल्ट निस्केको थिएन र म घुम्न आएको हुँ बुवा, मलाई खालि सर्पले टोकेको विद्या प्लस त्यसमा जडीबुटीहरू सिकाइदिनुहोस्, तपाईँले चाहनुहुन्छ कति चाहनुहुन्छ 10 रुपियाँ म दिन्छु भनेर उहाँसँग भन्दाखेरि सिकेँ। तिनी कुरोहरू पनि ल्याएँ। ल्याएर पछि मङ्गलबारको रातको 12 बजे उहाँले सिकाउनुहुन्थ्यो। 3जना थियौँ, एउटा थबाङको, एउटा म, एउटा दाङको, 3जना थियौँ। 3जनामा अरू 3जनाले सकेनन्, मैले सिकेँ। प्रत्येक मङ्गलबारको रातको 12 बजी उहाँले सिकाउनुहुन्थ्यो, कुनै मन्त्रहरू, मन्त्र जपहरू सिकाइदिनु भयो। कुलबहादुर गुरु हो, मेरो श्रेष्ठ गुरु भनेको उहाँ हुनुहुन्छ। उहाँ अहिले 47 सालदेखि पनि उहाँ र मेरो भेटघाट छैन। म यहाँ आएपछि उहाँले सम्झेँ, मैले सपनामा देखेँ। सपना देखेपछि मलाई माया लाग्यो। माया लागेपछि दुईवटा रजिस्टर गरेर मैले उहाँको नामबाट मैले चिठी पठाएँ। तर रजिस्टर गरेको चिठी उहाँले नभेटे पनि त्यो फिर्ता आउनुपर्ने हो। त्यो दुईवटा रजिस्टर गरेको चिठी पनि मसँग भेटाउन नआएपछि मलाई साह्रै दुःख लाग्यो। उहाँको यदि उहाँ नभए पनि उहाँको छोराहरू भाइहरू कुनै सार सन्तान हुनुपर्ने हो, उहाँले भेट्नुपर्ने हो। त्यसको जवाब उत्तर मैले फोन नम्बर लेखेर दिएको थिएँ। मैले 3वटा नम्बर थियो, 3वटै नम्बर लेखेर दिएको थिएँ। त्यो नम्बरबाट कमसेकम नम्बरबाट फोन गर्नु होला भनेको थिएँ मैले। त्यो नम्बर पनि फोन गर्नु भएन भन्यो। त्यहाँ गुनासो अब दुःख लाग्यो। त्यहाँ दुःख लागिसकेपछि मैले त्यो सरी उहाँसँग मैले धेरै भिडियोहरू ल्याएँ। भिडियोहरू मैले धेरै मन्त्रहरू जपहरू।
भनेपछि उहाँबाट सिक्नुभयो सुरुमा होला?
हजुर हजुर।
सुरुमा हाम्रै यहीँ पञ्चकोटबाट सिकेँ मैले, मेरै गाउँकोबाट, मेरो माउली बाजेबाट दिलीप पुन भन्ने हाम्रो बुढो हुनुहुन्थ्यो, उहाँसँग मैले सुरुमा 5 क्लासमा पढ्दा पनि मैले यहीँबाट सिकेँ। पढ्नु गरेँ, विद्या मन्त्रहरू बोटीहरू सिक्ने, सानैबाट सिक्दै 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 गएर एसएलसी दिएँ। एसएलसी दिएपछि रिजल्ट नआएपछि इन्डियातिर घुम्न गएको बेला उहाँसँग सिकेको मैले। मेरो गुरु श्रेष्ठ गुरु उहाँ हुनुहुन्थ्यो, उहाँसँग मैले सबै विद्याहरू मन्त्र जपहरू ल्याएँ, बोटीहरू सिकाइदिनु भयो, जडीबुटीहरू सर्पले टोकेका, बालपसन्द भएका, बच्चाहरू नभएका बनाउने ती उहाँहरू मैले सिकेँ। छाडेरको, प्यारलेसलाई, जेन्डेसका, अरू यहाँ औलाने बौलाने ती अड्याङ बड्याङ गर्नेहरूका तिनीहरू सबै मैले उहाँबाट सिकेर ल्याएका हुँ। उहाँसँग मेरो गुरु हुनुहुन्छ, उहाँ स्वर्ग भए पनि उहाँसँग अब आजसम्म धेरै 47 सालको कुरो, त्यो बेला उहाँको उमेर भनेको लगभग 60 वर्षको हाराहारीमा हुनुहुन्थ्यो। आजसम्म उहाँ जीवित हुनुहुन्न होला भन्ने मैले यो आत्मदेखि मैले सोचिरहेको छु। त्यो मैले धेरै रोस्टरहरू चिठी पठाएँ मैले, अझ पनि मैले सपनामा देखिरहन्छु, माया लाग्छ उहाँलाई, झलक्क मलाई आँसु गिर्छ उहाँलाई सम्झाउने, किन उहाँको मन्त्रले, उहाँको जडीबुटीले मसँग मेरो यस्तो प्रख्यात धेरै चारै दिशा चारै कुना काप्चाहरू मेरो प्रख्यात छ, प्रख्यात भएको हुनाले म उहाँको प्रसाद हो। त्यहाँदेखि त्यहाँ सिकेपछि फेरि उहाँसँग धेरै कुरोहरू ल्याइसकेपछि फेरि अब फेरि मैले फेरि सिक्नमा चासो गरेँ। हाम्रो सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 2 खुङ्ग्री बस्नुहुन्थ्यो एकजना हाम्रो मेरो ठुली आमाको छोरो हुनुहुन्छ, हाम्रो यहाँ दाई पर्नुहुन्छ, कुलराज गिरी भन्ने अन्ना हुनुहुन्थ्यो। उहाँ बितिहाल्नु, स्वर्गीय हुनुभयो, पोहोर अहिले एक वर्ष हुन्छ पोहोर बित्नुभयो। उहाँसँग पनि मेरो दाई अलिअलि कुरोहरू सिकाइदिनुहोस्, के कुरोहरू सिकाइदिनुहोस् भनेर मैले चासो ल्याएँ। चासो ल्याएर मङ्गलबार दिन म गएँ, जान्थेँ, यहाँ स्कुल भेट्न आउँथेँ। म पनि नमुना बाल विकास केन्द्रको शिक्षक हुँ। अहिले 18 वर्ष भयो मैले सेवा गरेको। पनि पछि त्यहाँ जाँदै बिहानै गएर सिकेर पनि कुनै कुराहरू टिप्पण लिस्ट बनाउँथेँ, लिस्ट बनाएर लग्थेँ, लगेर यति यति कुराहरू सिकाइदिनुहोस् दाइ गुरु भनेर उहाँसँग सिकेँ, ल्याएँ। ल्याएर 10 नम्बर म यहाँ आएर स्कुल भेट्थेँ। स्कुल भेटेर त्यस्तो गरेँ गरेँ मैले सिकेँ। सिकेपछि उहाँको पनि स्वर्ग भयो। 66 कति भनेपछि ठ्याक्कै 60 वर्ष मैले दिनमा आँटो भाइ मेरो कस्तो छ गर गौँडा हेरिदिनुहोस् भनेर मैले त्यो जुन सङ्कलनमा छ, त्यो डाटामा छ, उहाँको कति सिरियल नम्बर कति छ मैले हेरेको छैन। सिरियल नम्बर उहाँ मेरो गुरु दाइको पनि मेरो यहीँ जन्ममिति, नाम, जन्ममिति सबै स्थायी ठेगाना सबै त्यहाँ यहीँ सङ्कलन छ, डाटामा छ। हेर्दाखेरि दाइ हजुर गर छ यस दिन यस बारमा हजुरले अलिक समस्या छ, यो गरमा काट्नुपर्छ भने मैले गुरु दाइ हुनुहुन्छ गाह्रो गाह्रो छ भनेको थिएँ। त्यो ठ्याक्कै त्यो समय त्यो काट्नु पनि सकिनु भएन, उहाँ बित्नुभयो। त्यसो बितिसकेपछि म 3 दिनका क्रिया गरेँ उहाँको। मेरो गुरु दाइ हुनुहुन्छ, म 3 दिन क्रिया गर्छु भनेर 3 दिनसम्म मैले कपाल फालेँ। कपाल फालेर म 3 दिन क्रिया गरेर पछि 3 दिनको मैले चेलीबेटीहरू बोलाएर 10 टिका दक्षिणा गरेर मैले यसरी उहाँको मैले पार गरेको छु। मेरो गुरु दाईको कुलराज दाई गुरु हुनुहुन्छ, गिरी हुनुहुन्छ खुङ्ग्रीको। उहाँले पनि मलाई धेरै कुरोहरू दिनुभयो, बोटीहरू धेरै सिकाइदिनु भयो।
भनेपछि एउटै झाँक्री धामीबाट ज्ञान लिनु भएन कि फरक फरकबाट?
मैले धेरै फरक फरक ल्याएँ हजुर।
भनेपछि एउटैले सिकाउने र फरक फरक व्यक्तिले धेरै अन्तर पाउनुभयो त्यसमा।
धेरै धेरै हजुर फरक, धेरै अन्तर पाएँ मैले। बोटीको सम्बन्धीमा पनि अन्तर पाएँ, ज्ञान यो मन्त्र जपहरूमा अन्तर पाएँ, झाँक्रीहरूबाट पनि मैले गुरु राखेर सिकेँ, धामीहरूबाट पनि गुरु राखेर सिकेँ। यो जैसीले भन्छ, मेन मेरो पहिली गुरु भनेको त जैसीले हुनुहुन्छ, जैसीले हो। उहाँ जैसीले गुरुबाट मैले धेरै कुरोहरू ल्याएँ। उहाँको जैसीले गुरुको बिहा मन्त्र प्लस बोटीबाट प्लस झाँक्रीहरूको मन्त्र जप प्लस बोटीबाट धामीहरूको मन्त्र जप बोटीबाट यिनीबाट हिसाब गर्दा धेरै धेरै फरकहरू मैले पाएँ। तिनीहरू मसँग छ। असम्म जे होस् भगवान्को कृपाले राम्ररी जब भए मैले गरेको बिरामीहरू क्लियर भएको छन्, क्लियर गरिरहेको छु।
अवश्य पनि। अब हामी अन्तिममा छौँ। अन्तिममा अब तपाईँलाई जति पनि हेर्नुहुन्छ दर्शकले होइन, अब जस्तो तपाईँलाई चिनेको बिरामीहरू अथवा भनौँ न तपाईँसँग पहिले नै सम्पर्क हुन त तपाईँले एकचोटि आएको बिरामीलाई अर्कोचोटि मैले बोलाउनु भन्नुभयो होइन, त्यस्तै भन्नुभएको थियो।
हजुर
अब नयाँ व्यक्तिहरू जसलाई चाहिँ तपाईँसँग भेट्न मन छ अथवा उहाँहरूलाई केही बिरामी छ भेट्न चाहना गरेका दर्शकहरूलाई हजुरले के भन्नुहुन्छ र अन्तिममा यो धामी झाँक्रीको विश्वास नगर्ने अथवा यो हुन्छ कि हुँदैन भन्ने भनौँ न अन्यल छ नि धेरै होइन, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
हजुर।
अब अन्तिममा मैले उहाँहरूले सल्लाह सुझाव के दिन्छु भनेपछि हो, कतै कतै अब ग्रहदशा त हुन्छ नि सबैको, ग्रहदशा त अब ग्रहदशाले गर्दाखेरि कसै केही हुनसक्छ, त्यो हुन्छ।
हजुर हजुर
खास गरेर यिनी भोटहरू यिनी के के भन्छन्, यिनी खास गरेर यो रक्सी बोक्सी भन्ने यिनी कुरो अन्धविश्वास हो, यो भरमको कुरो हो, यस्तोमा विश्वास नपर्नु।
हजुर हजुर
हाम्रो खास गरेर अङ्गमा रोग छ भने अथवा बाख्रा काट्ने त्यो गर्नुहोस्। अब भित्र अङ्ग रोगले खाइ गइसकेको छ, अथवा बाख्रा टुगारेर कुखुरा टुगारेर के काम, तपाईँले यस्तो नगर्नुहोस् भनेर मैले सल्लाह सुझाव गर्नुहोस्, औषधि उपचार गर्नुहोस् भन्ने त्यता सल्लाह सुझाव दिन्छु।
हजुर। भनेपछि जस्तो धामी झाँक्रीहरूले कुखुरा काट्नुहुन्छ, त्यो के के बोक्सी
त्यो बाख्रा काट्छन्, त्यो यो बेकार कुरो हो, यो मैले मान्दिनँ।
फाल्ने भन्नुहुन्छ, त्यो चाहिँ बेकार लाग्छ तपाईँलाई?
हजुर, मैले काट्दै काट्नु। हजुर, मैले धाम चलाए पनि छर्लङ उज्यालो गरिदिन्छु, एक मिटिङ नसुतेर पानी भगवत पानी उमाले पानी मात्र खाएर, तातो पानी खाएर मैले एउटा कुखुराको खुनी पनि नदेखाएर आजसम्म कति 1400 1456 1456जना बिरामीहरूको क्लियर गराएको रेकर्ड डाटा सङ्कलन गरेको छु।
हजुर हजुर हजुर
तर मैले टोक्दैन, अरूले 30-35 हजार टोक्छन्, झर्किनबाट रोकिसक्छन्, बाख्रा काट्छन् झाँक्री धामीहरूले।
हजुर हजुर
म त्यस्तो लाभ लोभमा जान्न। पैसा भन्ने कुरो आज छ भोलि छैन।
हजुर
आफ्नो सबभन्दा नाम राख्नु, नाम भनेको एकदम पैसा छोरा नाति पुस्तासम्मको नाम रेकर्ड राख्नुपर्छ भन्ने त्यहाँ सोच्छु।
हजुर।
मैले जस्तो टोक्दैन, उहाँले सम्झेर दिनुहुन्छ।
भनेपछि बाख्रा कुखुरा काट्नुहुन्न, बोक्सी फाल्ने कुरो पनि भएन, बोक्सीलाई तपाईँले विश्वास गर्नुहुन्न, भूत प्रेत पनि विश्वास गर्नुहुन्न होइन?
फाल्दैन मैले। होइन, हजुर
तर तपाईँलाई जसले विश्वास गर्छ उहाँ चाहिँ आएर तपाईँले जानेका जस्तो तपाईँले जानेको अनुसार चाहिँ उपचार गर्नुहुन्छ र ठिक पनि भएको छ भन्ने मान्यता हो तपाईँको, होइन?
हजुर, ठिक पनि भयो। मैले बोटी
अब नयाँ जुन आउन चाहनेलाई के भन्नुहुन्छ? अब आउनुहोस् भन्नुहुन्छ अथवा तपाईँले विश्वास लागे आउनुहोस् नत्र नआउनुहोस्, के भन्नुहुन्छ?
अब मैले त्यो भन्छ, अब हजुरको आउने इच्छा छ, साह्रै शरीरमा समस्या छ, चारैपट्टि गएर औषधि उपचार गरेर ढुक्क पर्नु भएको छ भने ठिक छ, त्यही यहाँ आउनुहोस् भन्ने मैले भनेन। फोनबाट जन्म मिति टिपाइदिनुहोस्, तपाईँको नाम जन्ममिति बार गते टिपाइदिनुहोस्, म हेर्छु, हेरेर घर जस्ता हेरिन्छु, लैलौटा के छ म हेर्छु र हेरेर गरिन्छु।
हजुर हजुर
यदि रहेनछ भने तुरन्तै म रिफर गर्छु भनेर यस्तो सल्लाह सुझाव दिन्छु मैले उहाँहरूले।
भनेर भन्नुहुन्छ।
हजुर
हुन्छ, समय दिनुभयो र झाँक्री धामी सम्बन्धी जुन धेरैलाई अहिलेको यो 21औँ शताब्दीमा चाहिँ धेरैलाई लागेको अन्यलताको बारेमा पनि प्रश्न पारिदिनु भयो होइन?
हजुर
यो बोक्सी भूत प्रेतको बारेमा पनि बताइदिनु भयो र तपाईँले सिकेका गुरुहरूलाई पनि सम्झिनु भयो र तपाईँले जुन जानेका कुराहरू पनि यो भिडियो मार्फत सेयर गर्नुभएको छ। र आगामी दिनमा तपाईँलाई यदि कोही बिरामी हुनुहुन्छ अथवा तपाईँले जुन गरेको काम हिजोदेखि आजसम्मका धेरै बिरामीलाई ठिक पनि बनाउनु भएको छ होइन?
हजुर,
त्यो हेरेर सम्झेर तपाईँलाई पक्कै पनि भेट्न आउनुहुन्छ बिरामी र फोन सम्पर्क गरेपछि फोन सम्पर्क मार्फत पनि तपाईँले
म गरिदिन्छु। आफ्नो सेवा नै धर्म हो, म गरिदिन्छु।
हजुर गर्नुहुनेछ।
म रातमा 24 घन्टा खुल्ला हुन्छ। हजुर
हजुर, त्यो गर्नुहुनेछ पक्कै पनि तपाईँको जुन धर्म पुरा गर्नुहुनेछ।
हजुर हजुर
तपाईँले आफ्नो यो जुन धामी झाँक्री सम्बन्धी जानकारी दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद सर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।